विराटनगरका राम आशिष महतो पेसाले खाद्य वैज्ञानिक र फुड इन्जिनियर हुनुहुन्छ। यति मात्र उहाँको परिचय भने होइन, समाजसेवी र विकासका अभियन्ताका रूपमा समेत महतो स्थापित हुनुहुन्छ। विराटनगर 12 थानगाछी टोलका स्थानीय बासिन्दा महतोको जन्म बाबु सिंहेश्वर महतो र आमा रासोदेवी महतोको कोखबाट विक्रम सम्वत 2028 साल मङ्सिर 17 गते भएको हो। सानो छँदा नै उहाँका बाबु सिंहेश्वर महतोको निधन भएको थियो। तीन दाजुभाइ मध्येका कान्छा रामाशिषले 14 वर्षकै उमेरमा बाबुको छायाबाट वञ्चित हुनु परेपछि निकै नै कष्टप्रद अवस्थाको सामना गर्नु पर्यो। यद्यपि दृढ इच्छा शक्ति भएका उहाँका जेठा दाजु दुर्गा प्रसाद र माइला दाजु सुखदेव महतोको साथ सहयोगबाट समाजमा सबल पात्रका रूपमा आफूलाई प्रस्तुत गर्न सफल हुनुभयो। दुई सन्तानका बाबु उहाँका छोरा हेमन्त कम्प्युटर इन्जिनियर र छोरी अदिति उच्च शिक्षामा अध्ययनरत हुनुहुन्छ। श्रीमती रेणु भने एक कुशल गृहिणीका साथै सफल व्यवसायी समेत हुनुहुन्छ। केन्द्रीय प्रविधि क्याम्पस धरान हात्तीसारबाट सन् 1997मा खाद्य प्रविधिको अध्ययन सकेर आफूले आर्जन गरेको ज्ञान सिप उहाँले समाजका लागि समर्पण गर्दै आउनु भएको छ। इन्जिनियर महतोले ब्रिटेनिया कोलाब्रेसन अन्तर्गत नेबीको बिस्कुट उद्योगसँग आबद्ध भई लामो समय सेवा गरिसक्नु भएको छ।
यो अहिले विराटनगरको 6वटा वडा अहिले हाम्रो क्षेत्रमा पर्छ। क्षेत्र नम्बर 6 ख अन्तर्गतको जम्मा 6वटा वडामध्ये दुईटा वडा त अलिकति हाम्रो यो महेन्द्र राजमार्ग जुन छ नि अहिले महेन्द्र राजमार्गको पूर्वपट्टि परेको हुनाले अलि बजार एरिया पर्छ। त्यो एरियामा त अलिकति जस राम्रो छ, अहिले विकासहरू हुँदैछ। तर 4वटा वडा चाहिँ साह्रै नै पिछडिएको अवस्था छ। अब त्यो 4वटा वडाको बाटोहरू हेर्नुहुन्छ भने अहिले बरगाछीदेखि पश्चिम त उम्मेदवारहरूलाई चाहिँ त्यहाँ प्रवेश गर्न निषेध नै गरिसकेको अवस्था छ। पुरानो उम्मेदवारहरूले, पुरानो प्रतिनिधिहरू भनौँ न, सरकारमा जुन गइसकेको प्रतिनिधिहरूले बाचा गरेको कुनै पनि बाचाहरू उहाँहरूले त्यो एरियामा पुरा गर्न सकेको छैन।
विराटनगर र पोखरा लगायतका स्थानमा बन्द रहेका खाद्य उद्योगहरूका साथै नयाँ उद्योगको स्थापनामा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको छ। नयाँ प्रविधिको उद्योगहरू स्थापना गर्नु परे व्यवसायीहरूले खोज्ने पहिलो व्यक्तिको रूपमा समेत इन्जिनियर महतो चिनिनुहुन्छ। कैयौँ प्रतिष्ठित उद्योगको स्थापनामा उहाँका ज्ञान, सिप र सुझाव समेत प्रयोग गरिएका छन्। महतोले नेपालकै प्रतिष्ठित उद्योग र कम्पनीहरू Karmacharya group, Pokhara foods, Gaurishankar foods, Chaudhary group, Pashupati biscuit र बाबा ग्रुप लगायतको श्रीवृद्धिमा योगदान दिइसक्नु भएको छ। नयाँ उद्योगको स्थापना र कृषिलाई वैज्ञानिकीकरण र आधुनिकीकरण गर्न सके देशमा बढ्दो बेरोजगारी र युवाहरूको वैदेशिक पलायन हुने क्रमलाई रोक्न सकिने महतोले मान्यता राख्नुहुन्छ।
मेरो क्षेत्रमा सबभन्दा मूलभूत आवश्यकता एउटा बाटोघाटो निर्माण चाहिँ एकदम कमजोर पक्ष देखिएको छ। बाटोघाटो एकदम जीर्ण अवस्थामा छ। त्यसपछि बाढीको समस्या त्यस्तै छ, बेरोजगारी समस्या त्यस्तै छ र कृषकहरूले पनि मल खाद नपाएको अवस्थाले गर्दाखेरि कृषकको समस्या पनि त्यस्तै छ। त्यसबाहेक पनि तपाईँ देख्न सक्नुहुन्छ विराटनगरमा यति अस्पताल छ, एकदम नेपालमा नाम आउने अस्पताल हुँदाहुँदै पनि विराटनगर तपाईँ 12को अवस्था हेर्नुहोस्, त्यहाँ स्वास्थ्य चौकी छ तर सिटामलसम्म पाउने अवस्था छैन।
युवाहरू विदेशिनु पर्ने अवस्था अन्त्य गरेर उनीहरूको सिप र श्रम नेपालको विकासमा प्रयोग गर्नुपर्ने महत्त्वको मान्यता छ। विकराल बन्दै गएको बेरोजगारी समस्या समाधान गर्न नयाँ उद्योगहरूको स्थापनाका साथै भएका उद्योगहरूको संरक्षण र आधुनिकीकरण गर्नुपर्ने अवस्थामा पारम्परिक सरकारी नीतिका कारण उद्योगहरू बन्द हुँदै जानु चिन्ताको विषय रहेको इन्जिनियर महतो बताउनुहुन्छ। समय सापेक्ष नयाँ नीति निर्माण गरेर उद्योग मैत्री कर प्रणाली तथा सहुलियत सहितको उद्योग ग्रामहरू निर्माण गरेर लगानीकर्ता आकर्षित गर्न सके बेरोजगारी समस्या समाधान हुनुका साथै देशलाई आत्मनिर्भर बनाउन सकिने महत्त्वको बुझाइ छ।
सर्वसाधारणले प्रयोग गर्ने खाद्यान्नको गुणस्तर वृद्धि गर्न तथा खाद्य सुरक्षाका निम्ति अहोरात्र खटिने महतो समाजसेवामा समेत उत्तिकै सक्रिय रहँदै आउनु भएको छ।
हामीलाई एउटा पहिलो कुरा त हामीलाई कुनै लोभ मोह अहङ्कार छैन। पहिलो कुरा हामी जुन आर्जन गरेका छौँ, आज हेर्नुहोस् तपाईँ, जनतामाझ नेताहरूले बाचा मात्रै गर्ने, पुरा गर्दै नगर्ने त्यो अवस्था र जनताहरू जहिले पनि त्यही अब अर्को विकल्प नभएपछि, राम्रो नेताहरूको विकल्प राम्रो नेतृत्वहरूको विकल्प नभएपछि के हुन्छ त, बाध्य भएर त्यही काङ्ग्रेस र एमाले भोट हाल्ने। आज तपाईँ देख्न सक्नुहुन्छ हाम्रो नेपालमा कि इन्जिनियरहरू पनि स्वतन्त्र रूपमा आइसकेको छ, जितिसकेको अवस्था छ र कायापलट गरेर अहिले विकास गरेको अवस्था छ। अब हामी किन होमियो भन्दाखेरि जहिले पनि यो कुनै कुनै व्यक्तित्वहरू यस्तो छ कि वचनबद्धता गर्ने तर पुरा नगर्ने, हामीलाई हेर्दा हेर्दा सहन नसकेर हामी नेतृत्वमा आउनु परेको छ।
विपत्तिमा परेका मानिसहरूको सेवा नै सबैभन्दा ठूलो मानवीय धर्म रहेको मान्यता राख्ने महतो आफू आबद्ध सङ्घ संस्था र व्यक्तिगत तवरबाट समेत मानवीय सेवा कार्य गर्दै आउनु भएको छ। बाढी पीडित होस् कि त्यसअघिको महाभूकम्प पीडितहरूको वासस्थानमै पुगेर उहाँले व्यक्तिगत र संस्थागत रूपमा समेत सहयोग गरिसक्नु भएको छ। वर्तमान समयमा लायन्स क्लब अफ विराटनगर प्रोफेसनलको सचिव समेत रहनुभएका महतोले क्लब मार्फत समेत विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री, स्कुल पोसाक, जुत्ता लगायतका आवश्यक सामग्रीहरू सहयोग गर्दै आउनु भएको छ। यस्तै चिसो याममा न्यानो लुगा, कम्बल र गुन्द्री लगायतका जिन्सी सरसामानहरू समेत सहयोग गर्दै आउनु भएको छ। भोकालाई खाद्यान्न र आर्थिक अभावका कारण रोगले थलिएका विपन्न समुदायका व्यक्तिहरूलाई लक्षित गरेर उहाँले अनेकौं कार्यक्रमहरू सञ्चालन गरिसक्नु भएको छ। आफ्नो बसोबास रहेकै वडामा उहाँले आफ्नी आमाको स्मृतिमा विराट राजवंशी सांस्कृतिक पुस्तकालय भवन निर्माणका निम्ति जग्गादान समेत गर्नुभएको छ भने नेपाल कुशवाहा कल्याण समाजको भवन निर्माणका लागि जग्गा खरिद गर्न समेत आर्थिक सहयोग गर्नुभएको छ। पछिल्लो समय वन जङ्गलको विनाशका कारण बढ्दो ग्लोबल वार्मिङ न्यूनीकरणमा समेत उहाँको योगदान सराहनीय छ। विराटनगरको स्नातकोत्तर क्याम्पस परिसरका साथै आफ्नो वडामा रहेका खाली उपयोगविहीन जग्गाहरूमा उहाँले सयौं प्रजातिहरूको वृक्षारोपण गरिसक्नु भएको छ भने उहाँको यो कार्यले आगामी दिनमा समेत निरन्तरता पाइरहने विश्वास गर्न सकिन्छ। समुदाय र समाजको उन्नतिका लागि आफ्नो विज्ञता अनुसार लामो समयदेखि काम गर्दै आए पनि देश, समाज र समुदायको समुन्नति राजनीतिबाट मात्रै सम्भव हुने बुझेका खाद्य इन्जिनियर महतो पछिल्लो समय राजनीतिमा समेत अघि बढ्नु भएको छ।
हामी आफ्नो एजेन्डा अब देशमा के छ अवस्था, पहिलो कुरा त जनताको अगाडि क्लियर छ कि देशमा जनताहरू अब जागरुक भइसकेको अवस्था छ। पार्टीहरूलाई पनि राम्रो नेतृत्व भएको नेताहरू छ भने पुनः जिताउने, होइन भने दोहोऱ्याएर आउँदाखेरि त्यो गाउँमा छिर्न पनि नदिने अवस्था जनताले आफै प्रदर्शन गरिरहेको त प्रष्टै छ नि नेपालमा। एउटा त त्यो भयो। दोस्रो अब हामी कसरी जाने, अब त्यो बारेमा हामी सोच्दैछौँ। सबै कुराहरू हाम्रो भिजन लिएर जान्छौँ। जनता आफै जागरुक छ, जनताले राम्रो भिजन भएकालाई जितायो भने पक्कै पनि देशको विकास हुन्छ र उसको बेरोजगारी समस्या समाधान हुन्छ। त्यसरी चाहिँ अगाडि जनता अब जागरुक भएर आइसकेको अवस्था छ।
राजनीतिले व्यक्तिको जीवनको प्रत्येक पक्षलाई प्रभावित गर्ने भएकाले राजनीतिक अवस्था सुदृढ गर्नु र यसमा बढ्दै गएको विकृतिलाई अन्त्य गर्ने उद्देश्यसहित उहाँ राजनीतिमा होमिनु भएको हो। आफ्नो विद्यार्थी जीवनमा समेत उहाँले नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नु भएको छ। अध्ययनकै क्रममा आफू अध्ययनरत केन्द्रीय प्रविधि क्याम्पस धरान हात्तीसारमा नेपाल खाद्य प्रविधि विद्यार्थी सङ्घको सचिवको रूपमा समेत निर्वाचित भई जिम्मेवारी वहन गरिसक्नु भएको छ। पछिल्लो समय उहाँले पछि परेका र शोषित पीडित समुदायको उन्नयन तथा नयाँ राजनीतिक युगको विकास गर्ने उद्देश्यसहित वैज्ञानिक डाक्टर सीके राउतद्वारा स्थापित जनमत पार्टीबाट मोरङको क्षेत्र नम्बर 6 को प्रदेश सभा अन्तर्गत खबाट उम्मेदवारी दिनुभएको छ।
यस पटकको निर्वाचनमा मतदाताले पारम्परिक रूपमा मत हाल्ने नभई उम्मेद्वारको योग्यता र उसको क्षमता हेर्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्छ।
म सम्पूर्ण मतदाताहरूसँग एउटै अनुरोध गर्न चाहन्छु, धेरै पार्टीलाई हेर्नुभयो पटक पटक, एकचोटि जनमत पार्टीलाई जिताउनुहोस् र वैज्ञानिक, डाक्टर, इन्जिनियर सम्मिलित यो पार्टीको भिजनलाई एकचोटि हाम्रो देशमा प्रयोग गर्ने मौका दिनुहोस्। हामी बाचा गर्दछौँ, हामी बेरोजगारी समस्या समाधान गर्छौँ, कृषि अन्तर्गतको नयाँ प्रविधि ल्याएर मलखादको उद्योगहरू स्थापना गरेर, विभिन्न उद्योगहरू स्थापना गरेर बेरोजगारी समस्या समाधान गर्छौँ। शिक्षा र स्वास्थ्यमा समेत हामी नयाँ प्रविधिहरू ल्याएर समाधान गर्छौँ। यही अनुरोध गर्दै जनमत पार्टीको लाउड स्पिकर छापमा मलाई मोरङ जिल्लाको क्षेत्र नम्बर 6 को प्रदेश ख अन्तर्गत म खाद्य वैज्ञानिक फुड इन्जिनियर रामाशिष महतोलाई हरन छापमा मत दिएर विजय गराउनु हुन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु।